हाम्रो मुलुकमा युवाहरूको जनसङ्ख्या बढी छ। राष्ट्रिय तथ्याङ्कले सधैँ विदेशमा गइरहेकाहरूको मात्रै तथ्याङ्क देखाइरहेछ, तर विदेशमा खास गरी पढ्न गएकाहरू नथाहा पाउने किसिमले मुलुकभित्रै फर्किएर आएर राजनीतिज्ञहरूले दुःख नदिउन् भन्ने दृष्टिकोणबाट शान्त रूपमा विभिन्न किसिमका यो आधुनिक प्रविधि सम्बन्धी पेसाहरू चलाएर बसेका छन्। प्रविधिका ज्ञान भएका नयाँ पुस्तालाई जागिर दिइरहेको र मैले कतिसम्म थाहा पाएको छु भने त्यस्ता कम्पनीहरू कम होलान्, तर त्यो राम्रो सङ्केतको रूपमा राम्रैसँग उनीहरूलाई राम्रै तलब दिएर, सुविधा दिएर काम लगाइरहेछन्। र यो पुस्ताले, त्यो नयाँ पुस्ता जो यस्तो प्रविधिसँग सम्बन्धित भएर काम गरिरहेछ, त्यसले सेवा पनि दिइरहेछ। अहिले पूर्वदेखि पश्चिमसम्मका सदरमुकामहरू र गाउँ गाउँमा त्यो वातावरणलाई के असर गर्यो बेग्लै कुरा हो, तर यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा राम्रो प्रगति भएको म देख्दछु। ब्याङ्किङ एन्ड वित्तीय क्षेत्रमा राम्रोसँग फस्टाइरहेको मैले देखेको छु। र अर्को बाहिर गएकाहरू पनि हामी बाहिर मात्रै बस्यो भने भित्रै आएर केही गर्नुपर्छ भनेर खेती किसानी गरेको, कमर्सियल फार्मिङ गरिरहेको अथवा पशुपालनमा लागेको, माछाहरूको मा लागेको र यस किसिमको उद्यमशीलताहरू पनि मुलुकभित्र ठाउँ ठाउँमा देखा पर्छ। र अहिले अर्को भन्नुहुन्छ, दक्षिण एसियामै होला यो एफएम रेडियोको सञ्जाल अति राम्रोसँग चलिरहेछ। त्यो बेला सामुदायिक रेडियोको सुरुवात गराउने अग्रजहरूलाई हामीले सम्झनुपर्छ। त्यो पनि त्यसले स्थानीय संस्कृति, भाषालाई प्रोत्साहन गरिरहेको छ। अर्को शिक्षाको क्षेत्रमा, अहिले शिक्षाको क्षेत्रमा पनि गाउँ गाउँमा, बस्ती बस्तीमा स्कुलहरू आइरहेका छन्। स्वास्थ्यको पनि मिलेनियम डेभलपमेन्ट गोल्समा हामीले मातृ शिशु कल्याणको क्षेत्रमा हाम्रो सफलता राम्रो मानिएको छ। मलाई लाग्छ अर्को बाल मृत्यु दरमा पनि हामीले राम्रो सफलता हासिल गरेका छौँ। त्यसैले मुलुक समग्रमा हेर्दा मुलुकको राजनीति खराब देखिएला, तर यस्तो भित्र पनि व्यक्ति आफैले, समुदाय आफैले गरेर एक प्रकारले भन्ने हो भने राम्रा कामहरू भइरहेका देखिन्छन्।